काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधि र कर्मचारीहरूको सहकार्य बिना कार्य सम्पादन उत्कृष्ट ढंगले गर्न नसकिने बताउनु भएको छ। सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउन उत्प्रेरणात्मक एवं क्षमता विकास विषयको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाक्यले प्रत्येक वडा सदस्यहरूको कार्य सम्पादनमा महानगर प्रमुखको व्यवहार चित्रण हुने धारणा राख्नुभयो।
कुनै पनि काम गरेर समन्वय गर्दाखेरि राम्रो नै हुन्छ। जसरी वडामा वडा अध्यक्ष र 4 जना सदस्य हुन्छन्, मैले पनि त्यो कार्य बैठक बस्दाखेरि म लगायत 40 जना निर्वाचित वडा अध्यक्ष 32 जना अनि मनोनित 8 जना कार्यपालिका सदस्य गरेर 40 जनासँग छलफल गरेर योजना बनाउने गर्छ। जे हामीले गर्दा राम्रो हुन्छ, व्यक्तिगत रूपमा सफल या असफल भन्दा पनि समूहगत रूपमा सफल या असफल हुनुपर्छ। र तपाईँहरूको सहयोग बिना वडा सफल हुन सक्दैन, वडा अध्यक्षको सहयोग बिना काठमाडौँ महानगरपालिका पनि पूर्णता हुन सक्दैन। त्यसकारण यो सबै टिमवर्क हो, टिमै मिलेर जानुपर्छ। त्यसपछि मात्रै हामीले चाहेको अनुसार काम गर्न सक्छौँ।
सोही अवसरमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सबै जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता महानगरको विकास रहेको बताउँदै हरेक वडा सदस्यहरूलाई अधिकारमा जानकार रहेर कार्य सम्पादनमा लाग्न निर्देशन दिनुभएको थियो।
हामी एउटा आफ्नो नीति र नियममा बसेर आफ्नो अधिकारको विषयमा कुरा गर्नुपर्छ र अधिकार दिएर ल्याइसकेपछि त्यो कार्यान्वयन गर्नै पर्छ। किनभने त्यो प्रश्न चिन्ह भोलि तपाईँ हामीलाई गर्छ, अरूलाई गर्दैन। त्यो जनताले एउटा विश्वासका साथ त्यो ठाउँमा पठाएको हो। त्यो सबै कुरा गर्दाखेरि विकास निर्माणमा त्यसमा लुकीछुपी केही गर्नुपर्ने आवश्यकताहरू केही पनि देख्दैनौँ। तपाईँहरूसँग बस्दाखेरि वडा अध्यक्षज्यूहरूले पनि यहाँ यहाँ भइरहेछ जानकारी, किनभने हामी भनेको कर्मचारी आफ्नो ठाउँमा छ, हामी भनेको सेवा गर्छु भनेर 5 वर्ष हामी आएका हौँ, जागिर खान त आएको होइन।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले कार्यक्रममा सहभागी वडा सदस्यहरूको जिज्ञासामाथि टिप्पणी गर्नुहुँदै राजस्व संकलनमा गम्भीर हुन आग्रह गर्नुभएको थियो।
यदि इफेक्टिभ तरिकाले हामी राजस्व सङ्कलन गर्नु हुन्छ, त्यसरी सङ्कलन हुन्छ भने अनुगमन टोली पठाउनको लागि हामी बजेट व्यवस्था गर्न सक्छौँ, त्यसमा समस्या हुँदैन। खालि कुरा कि 1 रुपियाँ 10 रुपियाँ सङ्कलनको 100 रुपियाँ सङ्कलनको लागि 1 रुपियाँ खर्च गरेर हामी तयार हुनुपर्छ, त्यो हामी त्यो गर्न सकिन्छ, त्यसमा चाहिँ समस्या हुँदैन, हामी गर्न सक्छौँ। तर खालि कुरा के रिजल्ट चाहिँ आउनु पऱ्यो, इफोर्ट चाहिँ देखिनु पऱ्यो। खालि अहिले के भइदियो भन्दा वडा अफिसमा आएको मान्छेहरूबाट मात्रै राजस्व लिएर, वडा अफिसको ढोकाभित्र बसिरहेको मान्छेबाट मात्रै राजस्व लिएर यति उठायौँ भनेर भन्दा त्यसको अर्थ छैन। तपाईँहरूको आफ्नो इफोर्ट, तपाईँले तपाईँको कर्मचारीलाई कतिको परिचालन गर्नुभयो त्यसको आधारमा राजस्व उठाउनुभयो भने बल्ल तपाईँको इफोर्ट गरेको देखिन्छ। त्यसरी गरौँ, बरु तपाईँको जनशक्ति छैन भने हामी एक वर्षभरि लिनुपर्ने होइन, एक दुई महिनाको लागि लिनुपर्ने हो। भोलिन्टियर लिएर पनि, भोलिन्टियरहरू लिएर पनि हामी सामान्य लागतमा पनि हामी भोलिन्टियर खटाएर पनि वडामा राजस्व परिचालन गर्न सक्छौँ।
तालिमका संयोजक नवराज ढकालले अभिमुखीकरण तालिमको समीक्षा गर्नुहुँदै वडाको कार्य सम्पादनमा सहज बनाउन यस तालिमले महत्वपूर्ण भूमिका खेल्नेमा आशावादी रहेको बताउनु भएको थियो।
राजस्व व्यवस्थापन सम्बन्धमा यो अलि आर्थिक प्रशासन विषय भएको हुनाले अलि अब निरस भए पनि हामीले बुझ्नै पर्ने विषय जुन हाम्रो विज्ञ यस स्थानीय वित्त व्यवस्थापनका विज्ञ डाक्टर खिमलाल देवकोटाले राख्नुभएको थियो र त्यसमा सहजीकरणको भूमिका विभागीय प्रमुख शिवराज अधिकारीले राख्नुभएको थियो र हामीले समृद्ध चाहिँ शान्त समृद्ध र विकासका लागि हामीले स्रोत साधन परिचालनमा विशेष जोड दिनुपर्छ र व्यवस्थापनमा हामीले उत्तिकै ध्यान दिनुपर्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। उहाँहरूले त्यस विषयमा चर्चा गर्नुभएको थियो।
यसै कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कानूनी सल्लाहकार अधिवक्ता टीकाराम भट्टराईले स्थानीय तहमा जनप्रतिनिधिहरूको भूमिका, स्थानीय तहको अधिकार र दायित्व, स्थानीय कार्यपालिका अन्तर्गत विषयहरू, कार्यकारिणी अधिकारको विभाजन लगायतका विषयमाथि प्रस्तुति राख्नु भएको थियो।
स्थानीय तहको सरकार भन्ने बित्तिकै वा जुनसुकै तहको सरकार भन्ने बित्तिकै हामीले ख्याल गर्ने कुरा भनेको हामीले गर्ने हरेक काम कारबाहीहरू देशको मूल कानुन र अरू सम्बन्धित कानुनबाट निर्देशित हुनुपर्छ, जसलाई हामी छोटकरीमा विधिको शासन भन्छौँ। विधिको शासनमा व्यक्तिले शासन गर्दैन, कानुनले शासन गर्छ। तपाईहरू शासन गर्ने एउटा हिस्सा अङ्ग हो, त्यो अङ्गको प्रतिनिधिहरू तपाईहरू। महानगरपालिकाले गर्ने काम जुन छ त्यो महानगरपालिकाले गर्ने कामको तपाईहरू एउटा हिस्सा, एउटा अङ्ग भएको कारणले गर्दा तपाईहरूले गर्ने हरेक काम कानुन बमोजिमको काम हुनुपर्छ।
संघीयतामा वित्तीय अधिकार बाँडफाँड, संविधानले परिकल्पना गरेको लक्ष्य, वित्तीय संहिताको सामान्य सिद्धान्त, वित्तीय संहिता र केन्द्रीकृत मानसिकता लगायतका विषयमाथि विश्लेषक खिमलाल देवकोटाले प्रस्तुति राख्नु भएको थियो भने नेपाल सरकारका पूर्व सचिव खेमराज नेपालले स्थानीय तह सुशासन व्यवस्था, स्थानीय तहको ऐन कानून तथा अधिकार, जनप्रतिनिधिहरूको काम र कर्तव्य लगायतका विषयमाथि आफ्नो प्रस्तुति राख्नु भएको थियो।
अब तपाईहरुले व्यवसाय करको छँदैछ, सामान खरिद बिक्रीकोमा पनि त्यो बिलिङ सिस्टम पनि हेर्नुहोस्। तपाईले लिएको बिलले अन्ततोगत त्यो रेभिन्यू के हुन्छ, सेन्ट्रल गभर्नमेन्टको ट्रेजरीमा गएर फेरि यहीँ ब्याक आउँछ। विचार गर्नुहोस्, भ्याट बिलबाट आउँछ, अन्तशुल्कबाट ब्याक आउँछ। त्यसकारण तपाईले सामान खरिद बिक्री गर्दाखेरि पनि सबैलाई अलिकति व्यवसायीहरूलाई पनि बिल लिने काम चाहिँ गर्नुहोस् भन्नु पर्यो।
तपाईहरु के स्पष्ट हुनु पर्यो जनप्रतिनिधि भएपछि तपाईहरुको राजनीतिक संरचनामा तपाईहरुको वैधानिक आफ्नो चाहिँ के अरे स्थान भएपछि कार्यगत रूपमा पनि तपाईहरुको स्थान बलियो हुनु पर्यो। फङ्सनल पनि तपाईहरु स्पष्ट हुनुभयो भने अनि मात्रै हुन्छ।
कार्यक्रममा सहभागी सम्पूर्णको प्रतिनिधित्व गर्दै बोल्नुभएका वडा नम्बर 4 का वडा सदस्य ध्रुव त्रिपाठीले अभिमुखीकरण कार्यक्रमले सिकाइसँगै जनप्रतिनिधि र कर्मचारी साथै जनप्रतिनिधि जनप्रतिनिधि बीचमा हुने विभेद अन्त्यमा महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो भने वडा नम्बर 15 की वडा सदस्य मैयालक्ष्मी महर्जनले अभिमुखीकरण कार्यक्रम प्रभावकारी भएको र यसले वडाको कार्य सम्पादनमा सहजता पुग्ने धारणा राख्नु भएको थियो।
सबै जनप्रतिनिधि हुन्, हक अधिकार वडा अध्यक्षका छुट्टै हुन्छन् र सदस्यका छुट्टै हुन्छन्, त्यो र सबै निर्वाचित जनप्रतिनिधि हुन् भन्ने पनि बुझ्नुपर्छ। र मेयर साहब यहीँ हुनुहुन्छ र सबै वडा सदस्यहरूलाई कार्य विभाजन गरिदिनुपर्छ। आफ्नो लोकेसन यो एरिया यसले हेर्ने, यो एरिया यसले हेर्ने र वडा अध्यक्षहरू त्यो वडा मात्र होइन चाहिँ महानगरपालिकालाई कसरी बनाउनु पर्छ भन्ने हिसाबमा माथि उठेर काम गर्न पनि त्यो योजना बनाउने र त्यसमा अगाडि बढ्ने र वडा सदस्यहरूले वडालाई कसरी व्यवस्थित बनाउने र वडालाई सफा सुग्घर र हराभरा कसरी बनाउने र यसलाई वडामा रहेका पर्ती जग्गाहरू कसरी संरक्षण गर्ने।
र पनि हामी चाहिँ सिक्ने मौका पाएको छौँ। सिक्दा पनि यो कार्यक्रम निरन्तर होस् भन्ने पनि हामीले चाहेको थियौँ र जस हरेक प्रशिक्षण दिनुभएको एकदम कार्य यहाँ 3-4 बुढा दिनुभएको छ, एकदम प्रभावकारी भएको छ। त्यसलाई चाहिँ हामीले सिक्ने मौका पाएको छौँ र यो चाहिँ हामी चाहिँ अलि एक दिन मात्रै नभए अलि यसलाई समय बढाएर दिनुहुन्छ भने त्यसमा पनि चाहनेछु।
कार्यक्रममा उत्प्रेरणा तथा क्षमता विकासका विषयमाथि मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले प्रस्तुति राख्नु भएको थियो।
आज यही जिब्रोको व्यवस्थापन गर्न नजान्दा आज धेरै मानिसहरूका घर सन्तान जन्माउने एउटा सुरक्षित आश्रय स्थल मात्रै बनेको छ। जसरी एउटा घर इँटा इँटा मिलेर बनेको हुन्छ, त्यो घर, त्यो संस्था वास्तवमा संस्था हुन्छ, घर हुन्छ। त्यो संस्थामा, त्यो घरमा बस्ने मानिसहरूको हृदय हृदय जोडिएको हुन्छ।
तालिमको पहिलो दिन महानगरपालिकाका 32वटै वडाबाट एकजना महिला र एकजना पुरुष वडा सदस्यहरूको सहभागिता थियो भने शुक्रबारको तालिममा पनि सोही अनुसार एकजना महिला र एकजना पुरुष वडा सदस्यको सहभागिता रहनेछ।